अञ्जली हो, आमा फाइनली है, यत्रो 4-5 वर्ष बाद, 5 वर्ष त होइन, 4 वर्ष बाद हामी अब होइन आज बिहा पनि गऱ्यौँ होइन।
हो।
मैले तिमीलाई भगाएर पनि ल्याएँ हो। अब हेर, मैले त घरमा भनिसकेको छु हो होइन, मैले अब केटी भगाएर लगेको गाउँमा फेरि सबले थाहा भयो, साथीलाई पनि भनेँ नि त होइन। अब तिमीले चाहिँ फर्स्ट अफ अल चाहिँ घरमा फोन गरेर भागेँ भनेर चाहिँ
अन्त म चाहिँ के भन्नु अब, मेरो आमा र आप्पाले कस्तो मलाई खोज्दै होला, कस्तो डर लागिरहेको छ मलाई।
ल
म कसरी भन्नु म भागेँ भनेर?
अब भन। अब म चाहिँ कसरी भन्नु, म भन्नु त्यसो भए?
अन्त म कसरी भन्नु म भागेँ भनेर?
ए कहाँ म चाहिँ कसरी भन्नु अब?
तपाईँले त भन्नु पऱ्यो नि
म चाहिँ तिमीहरूको आमा आप्पालाई चाहिँ कसरी फोन गरेर भन्नु तपाईँको छोरी मैले लगेँ?
अब।
तिमीले भन न म भागेँ भनेर। त्यो के भएको? तिमीले भन त।
अब म कसरी भन्नु, मलाई त डर लागिरहेको छ।
त्यहाँ भन, म जान्दिनँ थत्, म भन्दिनँ म। तिमी भन, तिमी भन, फोन गर त, न न फोन गर, फोन गर, फोन गर, न फोन गर न, न न न न फोन गर, फोन गर।
अन्त के भन्नुभएको तपाईँले? म चाहिँ कसरी फोन गर्नु फेरि? मैले फोन गरेको थाहा पाएँ भने त उनीहरू फेरि खोज्दै आएर मलाई लिएर जान्छ त, फेरि हामी अलग अलग हुनु। बल्ल बल्ल भागेर आएको फेरि। अब तपाईँले नै भन्नुहोस् न, कि त ढाँट्नु पऱ्यो अब फोन गरेर म यो जग्गामा छु भनेर। कसरी भन्नु म? उनीहरूले थाहा पाइहाल्छ नि।
के भएको आमा, कसरी चाहिँ भन्दिनँ भनेको? त्यत्रो भन्नु पर्दैन तिमीले। अब त तिमीले फोन गरेर त घरमा जनाउनु पऱ्यो नि त, हामी भाग्यो होइन, हामीले बिहा गऱ्यो भनेर। गऱ्यो होला, गऱ्यो होला, म त के पनि जान्दिनँ। अब कसरी चाहिँ अब नगरी चाहिँ कसरी बस्नु? अबको 3 दिन बादमा त घरमा त चोरको सोरहरू बुझाउनु परेन नि त, भन त लु।
हेलो।
हेलो आपा,
ओइ अँ भन।
म त आपा एउटा कुरा भन्नु थियो तपाईँलाई कि।
ओइ। अँ के?
म त आपा, म त केटासित भागेँ त।
के?
मैले बिहा गरेँ त।
अरे के भन्छौ तैँले? हाँ, आमामामा, हौडे हौडेको कुरा नगरे।
साँच्ची नै भनेको आपा।
कहाँ छस् बहिनी तँ भन् त?
अहिले
हाँ?
म त अहिले यो जग्गा थाहा छैन मलाई पनि अब।
अरे को हो केटा तेरो त्यो
सुदर्शन क्या त मेरो साथी थियो नि।
त्यो अस्ति तैँले त्यो सुदर्शन भन्ने गरेको?
हजुर।
आमामा, न त्यसको काम छ न दाम छ, साला त्यो फोक्टे भतुवा जस्तो घुमिबस्छ। हाँ, त्यस्तो केटासँग बिहा गरेको?
होइन कि
अँ, तँ कहाँ छस् भन् त, म अहिले आउँदैछु, म गाडी गरेर आउँदैछु म, भन् त। हाँ?
हुन्छ अब म भन्दैछु तपाईँलाई, मलाई पनि थाहा भएन कि जग्गाको नाम।
अँ।
म फोन गर्दैछु ल।
अँ, तँ कहाँ छस्? मलाई राम्रोसँगले तिमीहरूको एड्रेसबाट म अहिले आइहाल्छु। हाँ, तँहरू हौडे हौडेको कुराहरू गर्छस्, आमामा, यत्रो सानो उमेरमा बिहा गरेको भनेर।
होइन कि आपा, मलाई पनि थाहा छैन यो कुन चाहिँ जग्गा हो कि, म तपाईँलाई भन्दैछु।
हेलो।
हजुर।
अँ, तैँले मलाई एड्रेस पठाइहाल, म आउँदैछु, म आउँदैछु, म केटाहरू लिएर आउँदैछु। भन त कहाँ छस् तिमीहरू, राम्रोसँगले भन् न, म अहिले पुलिस केस गर्छु है म फेरि। हेरे बहिनी, म राम्रो भन्दैछु नि फेरि।
हुन्छ आपा, म तपाईँलाई फोन गर्दैछु। नरिसाउनु न आपा, म भागी त हालेँ अब।
अँ, मलाई एड्रेस पठा, म अहिले आउँदैछु।
ला मलाई त टेन्सन लाग्यो त हौ, खै पुलिस केसहरू गर्छु भन्दैछ त। तिमी कति वर्ष, 18 त पुगेको छौ कि छैन? 18 त होइन तिमी?
अँ, म त अन्त कहाँ हो 18, म 20 पुगिसकेँ।
अन्त के हो अन्त अन्डर एज पो भन्छ त अन्त, यत्रो नै यत्रो भन्छ त अन्त, यत्रो भएर क्या बिहा गरेको भन्छ त अन्त तिमीहरूको आप्पाले त।
होइन नि, म त 20 पुगेँ।
हाँ, मलाई त कस्तो डु भयो भने ला घन्टा पुलिस केस गऱ्यो भने त अन्त हेर त।
ला अब के गर्नु अन्त अब?
होइन हौ, तिमी 20 वर्षै पुगेको?
हजुर पक्का, म त 20 पुगेँ त।
हाँ, म 24 होइन भनेपछि त अब उयो त हुँदैन हो, त्यो अन्डर एज भनेर चाहिँ भन्दैन, फसाउनु चाहिँ पाउँदैन हो।
हजुर। हजुर।
बरु एउटा काम गरौँ न, हेर त, एउटा काम गरौँ कि यो फोनबाट नि बरु एउटा भिडियो बनाइराखौँ ल।
हजुर। हुन्छ।
भिडियो बनाइराख्छु कि म? हाँ, भिडियो बनाइराख्छु ल।
हुन्छ हुन्छ, भिडियो बनाउनु।
हाँ, भिडियो बनाउँ ल।
हुन्छ। हुन्छ, त्यो प्रुफको लागि।
अँ, प्रुफको लागि कहाँ तिमीहरूको बाबाले त अन्त घन्टा, तिमीहरूको आप्पाले त फेरि मैले नै भगाएर ल्याएको जस्तो।
ए हुन्छ हुन्छ।
अब हामी त हाम्रो मर्जीले आएको नि त हो कि होइन भन त लु?
अँ, म त मेरै मर्जीले आएको हो त।
हाम्रो मर्जीले आएको नि त होइन। एउटा भिडियो बनाउनु पर्छ, भिडियो बनाएर बरु म त सोसियल मिडियामा हालिदिन्छु।
हुन्छ।
हाँ ल, एउटा भिडियो बनाउँ त, आऊ त।
ला दादा, आपाको फोन पो आयो त।
हेलो।
हेलो आपा।
बहिनी।
हजुर आपा।
कहाँ छस् तिमीहरू? खै मलाई एड्रेस पठा भनेको पनि पठाउँदैन, यस्तोहरू के भएको हाँ भन् त, यत्रो सानो उमेरमै। अब पर्खिल, म थाना जाँदैछु कि, तर त्यो सुदर्शनलाई चाहिँ नि त्यो सुदर्शनको उयसमा चाहिँ म अब नि हेर्न पर्खिन, कम्प्लेन गरेर नि किडन्याप केसमा उयो गरेको भनेर भन्छु, बुझिस्?
होइन आपा कि
किडन्याप गरेको छ मेरो छोरीलाई, भगाएको त होइन कि मेरो छोरीलाई भगाएको चाहिँ भन्दिनँ कि किडन्याप गरेर लगेको छ भनेर भन्छु ल।
होइन आपा, म पनि मेरो मर्जीले नै गएको नि त आपा।
तँहरूलाई म राम्रोसँगले भन्दैछु नि, हेर है, म फेरि खोज्नु पऱ्यो भने म कहाँ कहाँ चाहिँ खोज्दिनँ नि फेरि। 3 दिनको अझै टाइम छ, म हेर नि फेरि म तँलाई राम्रोसँगले भन्छु एड्रेस पठा मलाई भनेर, ज्यादा उयो नगरिबस् नि फेरि।
आपा होइन, होइन आपा, किडन्याप गरेको होइन कि आपा, म मेरो मर्जीले नै गएको हो कि आपा।
मलाई होइन, म त्यो सब जान्दिनँ, तँ चुपचापले हेरे बहिनी, म फेरि म घर आउनु दिँदिनँ नि, म फेरि म त बोलाउँछु भनेर सोच्दैछस्, म बोलाउँदिनँ नि फेरि। मलाई छिट्टो एड्रेस पठा, छिट्टो एड्रेस पठा, छिट्टो।
हुन्छ आपा।
ओ अञ्जली, तिम्रो त बाबाले त अन्त ओभर भन्यो त किडन्याप केसमा पो हाल्छु भनेर भन्दैछ। हेर, तिमीलाई मैले जबरजस्ती भगाएको हो,
होइन होइन कि मैले भनेको छु आपालाई कि मैले मेरो मर्जीले गएको भनेर भनेको छु।
जबरजस्ती भगाएर लिएर उयो गरेको छ त, तिमी पनि मानेको हो नि त होइन?
हजुर, आपाले फोन गर्नुभएको थियो, अन्त मलाई त्यसै भन्दै थियो।
मलाई त कसमै हेब्बी डर लागिसक्यो अञ्जली, के गर्नु भन त अब?
हजुर, मैले होइन होइन तपाईँ नडराउनुहोस् न, मैले
होइन, बरु एउटा उयो नै गरौँ, भिडियो नै हालिदिउँ बरु सोसियल मिडियामा ल, दुईजना नै उयो भएको हो, सोसियल मिडियामा हालिदिनुपर्छ होला बरु भिडियो कि, एउटा भिडियो बनाउँ तिम्रो म सानो हो, हामी चाहिँ हाम्रै मर्जीले गएको, अब तिमीहरूको बाबाले पत्याउँदैन त अन्त भन त, किडन्याप केसमा हालिदिन्छु भन्दैछ, बरु त्यो पुलिसको थाना अगाडि पस्नुभन्दा पुग्नुभन्दा अगाडि एउटा सोसियल मिडियामा भिडियो हालिदियो रुम हो, हामी हाम्रै मर्जीले गएको भनेर भनौँ होइन, त्यहाँबाट चाहिँ मलाई पनि ढुक्कै हुन्छ।
होइन म अन्त आफ्नै मर्जीले तपाईँसित। हजुर होइन हजुर हजुर
मलाई त ओभर टेन्सन लागिसक्यो, अब किडन्याप केसमा भनेको त अन्त कहाँ पुलिसले कस्तो कुट्छ अन्त मलाई भन त।
हुन्छ हुन्छ, हामी एउटा भिडियो बनाउँ न।
होइन होइन, एउटा भिडियो बनाइहालौँ है, मलाई त कसम हेब्बी हेब्बी मन दुख्दिसक्यो मलाई त,
हुन्छ, मैले होइन होइन मैले मेरो नरुनुहोस् न, मैले मेरो आफ्नै मर्जीले गएको भनेको छु।
बिचमा बिहा गरेको छु नि हौ।
अब मैले भनेको छु त मेरै मर्जीले गएको भने एउटा भिडियो बनाउँ न अन्त भइहाल्छ त अन्त।
होइन, एउटा बनाइहालौँ भिडियो, एउटा भिडियो बनाइहालौँ त।
ए होइन होइन हुन्छ हुन्छ हुन्छ
हेलो गाइस, हो यहाँ हेर्नुहोस् न, अब यहाँ मेरो गर्लफ्रेन्ड है, अब गर्लफ्रेन्ड त के अब बुढी होइन, मैले बिहा गरेर ल्याएको छु भगाएर हो, अञ्जली हो। उहाँको अब उसको बाबाले चाहिँ फोन अब हामीले गऱ्यौँ, अब मैले त भरमा भनिसकेँ होइन, आमालाई आप्पालाई होइन, साथीभाइहरूलाई पनि सबलाई थाहा भइसक्यो होइन, अञ्जलीलाई मैले बिहा गरेको भनेर सबलाई थाहा भइसक्यो हो। तर उसको बाबाले चाहिँ अब पत्ताको पनि छैन, अब पत्याउनु त पत्तायो बिहा गऱ्यो भनेर होइन, तर उसको बाबाले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब घरमा पनि बोलाउँदिनँ होइन, तेरो बुढा जो छ तेरो केटा त्यसलाई चाहिँ अब म किडन्याप केसमा फसाइदिन्छु होइन, भन न हौ तिमी पनि होइन, त्यसो भन्दैछ हो।
हजुर, त्यसो भन्नुहुँदैछ। हजुर
र मैले चाहिँ अब मैले तिमीलाई जबरजस्ती औ हिँड न मसँग बिहा गरौँ न भनेर लगेको तिमीलाई भन त, भन त, उसको ऊ होइन, अब दुईजनाकै मन मर्जी मिलेरै हामीले त्यो बिहा गरेको नि त होइन, तर घरको मान्छेले चाहिँ ओभर उयो गरिदिँदैछ कि मलाई त हेब्बी पिर परिदिइसक्यो गाइस होइन, के चाहिँ भन्नु अब होइन, पुलिस केस गरिदिन्छु होइन, किडन्याप केसमा फसाइदिन्छु भन्दैछ उसको बाबाले होइन, भन्यो कि भनेन भन त होइन, हो त्यसोहरू भन्दैछ हो।
होइन होइन होइन, म आफ्नै आफ्नै मर्जीले उहाँसित आएको। हजुर पक्का हो, म त मेरै मर्जीले भागेको हो। भन्दै हजुर भन्दैछ, तर होइन भन्दैछ म आफ्नै मर्जीले आएको हो,
मलाई त हेब्बी डर लाग्दिसक्यो होइन। यो भिडियो चाहिँ अब तपाईँहरूलाई होइन कस्तो लाग्छ के लाग्छ है, है है तपाईँहरूले अब कमेन्ट सेयर गरिदिनु पर्यो होइन।
पक्का हो। उहाँले जबरजस्ती मलाई भगाएको होइन, हामी एकदमै एकदम सरसल्लाहमा एकदम भागेर म पनि उहाँसित सही सलामत म मर्जीले मेरो मर्जीले नै म आएको हो। ए उहाँले मलाई किडन्याप गरेको होइन। अब मैले पनि उहाँलाई एउटा अब होइन मेरो बोयफ्रेन्ड पहिला थियो, अब मेरो अहिले बुढा होइन भनेर मानेर हामी बिहा गर्नु भनेर नै म भागेको उहाँसित।
उसको चाहिँ अब अरूभन्दा पनि बाबाले चाहिँ अब होइन आप्पाले, उसको आप्पाले चाहिँ किडन्याप केसमा हालिदिन्छु भन्दैछ नि त, अहिले भनेन किडन्याप केसकोमा हालिदिन्छु भन्यो नि त होइन, थानामा जाँदैछु भनेर भनेको भनिरहेछ हो होइन।
हजुर हजुर होइन होइन किडन्याप गरेको होइन नि। हजुर उहाँले चाहिँ त्यसो भन्नुहुँदैछ, तर होइन त्यस्तो चाहिँ होइन, म मेरै मर्जीले आएको।
र यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ पुरा सपोर्ट गर्नुपर्छ ल, प्लिज कमेन्ट सेयर है, सब्सक्राइब गरिदिनुहोस् है है।
हजुर तपाईँहरूले चाहिँ हजुर सपोर्ट गर्नु पऱ्यो है। हामी आफ्नै मर्जीले नै भागेर आएको हो है, त्यसो किडन्याप सिडन्याप केही पनि होइन।